विद्यार्थी हो, तपाईँ पुरै घर चेक गर्नुहोस् न, स्टोर कुन कुन रुममा स्टोर गरेको छ।
हामी त्यो हेमराजको पक्षमा नै होइन, यहाँ आउने गर्नुभएला त्यो थाहा छैन। हामी त्यो सहयोग लिने विद्यार्थी हो। खास कुरा के भने हामीले हिजोको दिनमा ल फर्म हामीलाई सहयोग गर्नुहोस् न, हामीसँग छैन। अब हामी रोल्पा रुकुम बस्ने मान्छे, के अरे पैसा छैन हाम्रो घर पढाउन, त्यो विद्यार्थीलाई सहयोग गर्ने मापदण्ड नै छैन।
त्यो के उद्देश्यको लागि ल्याएको, उद्देश्य के हो, टार्गेट ग्रुप के हो?
कुरा होइन, यहाँ तपाईँले हातपात गर्न आयो भने
होइन, यो लगेका उनीहरू फल्लान् होइन, कसले यो घरमा यो रुममा आएर लग्यो होइन,
यो विद्यार्थीसँग समन्वय भएको हो सर, होइन? विद्यार्थीसँग समन्वय
होइन भने पनि
नगरपालिकाले समेत हामी गर्न सक्दैनौँ। जब चाहिँ
कति विद्यार्थी नेताहरूले यहाँ आएर सहयोग मागेर धेरै चामलहरू यहाँबाट खाद्यान्न लगेको छ। हामी हाम्रा कार्यकर्ता, हाम्रा सपोर्टरहरूलाई बाँड्छौँ भनेर किन तिनीहरूलाई तिनको ठाउँबाट सहयोग भएन?
ठिक छ, त्यो वितरण गरेको कुराहरू त पछि आउला नि त। तपाईँले के उद्देश्यले ल्याएको त चौकीमा लगेपछि त तपाईँ आउनुहुन्छ नि त। ठिक छ, होइन म लान्छु, म चौकीमा हुन्छ तैँले समाजकै रोबरमा आउँछ, यहाँ वडा अध्यक्ष नै हुन्छ। कति बोरा तपाईँको एक एक तपाईँको बोराको पनि मिसयुज केही हुँदैन। जति बोरा आउँछ त्यति एउटा जिम्मेवार अब जनप्रतिनिधिकै रोबरमा हुन्छ, उहाँको रोबर आउँछ। अब तपाईँ के उद्देश्यले लगेको हो त्यो उद्देश्य तपाईँ भोलि पस्ट्याउनुहुन्छ, फेरि त्यही उद्देश्यमा जान्छ। त्यहाँबाट हामीले चलाउनको लागि लगेको होइन, अरूलाई बाँड्नको लागि पनि लगेको होइन। जुन टार्गेट ग्रुपलाई बाँड्न ल्याउनु भएको छ त्यही टार्गेट ग्रुपलाई जान्छ। त्यही होइन त, तपाईँ आफै भन्नुहोस् न त, राहत ल्याएर तपाईँको त्यही त भन्दैछु त तपाईँलाई, म अरूको घरमा लान्छु त भन्दैछु त, प्रहरी कार्यालयमा भन्छु त। नगरपालिकाले छापा मारेछ र म आफै आएको छु त घटनास्थलमा। यहाँ तपाईँको उसमा नगरपालिकाले किन हान्छ त? नगरपालिका म आफै आएको छु त यहाँ नगरपालिका तपाईँको उसको हेमराजको रुम न त्यो अब लगेको तपाईँको उद्देश्य जुन उद्देश्य छ त उहाँको छ त, भाइहरू छ त, ल पठाइदिनुहोस् न त, हेमराजलाई पठाइदिनुहोस् त, यहाँ म उसको रुममै छु। त्यही त छैन त भन्दैछु म। नगरपालिकामा पनि म स्वयं थिएँ, त्यही कुटपिट पनि हुन मिटिङमा बोलाएको हो। मिटिङमा बोल्दाखेरि अस्ति जुन थियो नि के अरे उ भएको अस्तिको बोलेको छ नि के अरे उसमा रवि
त्यहाँभित्र छ नि चामलहरू 25 बोरा कति कति लुकाइरहेको छ, त्यो गरेर
बरु आउनुहोस् न तपाईँ, आउनुहोस् त्यहाँ, ल आउनुहोस्।
पत्रकार मित्र भित्र गएर त्यहाँ 25-30 बोरा लुकाइरहेको चामल
हो।
ल
यो चाहिँ
पत्रकारलाई कोरोना लाग्दैन?
ल हेर्नु,
कोरोना अहिले लाग्ने नलाग्ने छुट्टै छ।
हजुर चाहिँ को बहिनी?
हामी चाहिँ यतै बस्ने।
ए
फोकस उता गर्नुहोस् कि यहाँ नगर्नुहोस्।
व्यक्तिलाई नलिउँ होइन, सम्बन्धित व्यक्तिलाई मात्र लिउँ। मिडियाले पनि त्यो ख्याल गरौँ।
काम त असही हिसाबले गरिसकेको छ।
सम्बन्धित वडा अध्यक्ष भर्खर आएर हेर्न खोजेको हो कि
काम त गर्नुहोस् फेरि पनि। नाइ त्यो त्यही हो, त्यही
23 बोरा? चिकमा 7।
24 बोरा थियो, 1 2 3 4 5 6 7 बोरा।
बाँड्न बाँकी थियो होला नि होइन?
बाँड्न बाँकी कोठामा ल्याउने हो नि, जहाँ हो त्यो राख्ने हो।
गइदिउँ सर।
पक्नु न, कसरी गइदिनु?
हुन्छ,
सिल गरौँ न यहाँ अहिले कोठा सिल गरेर।
तपाईँले के पनि के सम्बन्धित मान्छे भलाइदिनुहोस् है। यहाँ सम्बन्धित व्यक्तिहरू आउनु भएको छ, यो मिल्छ मिल्दैन, राख्नु मिल्छ मिल्दैन।
ठिक छ, ठिक छ।
उहाँको कोठा अर्को पनि छ भने त्यो कोठामा पनि हेरौँ है, छ कि छैन है। अर्को
अब हिरो बन्नु
सर, हजुर वडा अध्यक्ष हजुर।
बाहिर
ए हजुर, शुभ नाम हजुर?
म राजकुमार
राजकुमार।
स्थानीय सरकार नगरिकन
7 नम्बर वडा।
7 नम्बर। यो 7 नम्बरमा पर्छ यो।
सम्बन्धित
7 नम्बर।
ए
सम्बन्धित व्यक्तिलाई कुरो गरिरहेको
अर्को कोठा पनि छ अरे उहाँको होइन, त्यो कोठामा पनि हेरौँ।
बाहिर ल्याउनु यहाँ अप्ठ्यारो छ होइन।
यो होला यो होइन, अर्को कोठा उहाँको।
यहाँ छ कि छैन?
यहाँ पनि हेर्नु,
यहाँ छैन। हुन त यो पनि हो चामल।
चामल त देख्नु भयो नि त।
हामी मेयरजीसँग पनि हामी बसेको दाइ।
कहिले
नमिलेर आज बार थापातिर थपाएको त्यहाँ।
भाइ राम्रो कुरा बोल है, राम्रो कुरा बोल है।
न्युजमा के के दिएको थियो?
इन्टरभ्यू मैले दिएँ भने
तिमीले दिए होइन? अनि तिमीले के भन्यो त? अनि यो रात बाँड्न ल्याएको भनेर किन भन्ने थियो?
बाँड्न ल्यायो।
कसरी थाहा?
यहाँ भिड भयो के यहाँबाट कसरी ल्याएछ रातहरू?
कसरी ल्याएको?
कसरी ल्याएछ होइन? कसरी ल्याएछ? ल अहिले लिए पनि नलिए पनि बाहिर गइदिनु, लास्टै भिड भयो के सर?
नबोल्ने भन्ने शब्दै हुँदैन।
उता फिल्ड पनि छ।
तिमीहरू त्यहाँ मिडियाको अगाडि के बोलिरहेको?
स्थानीय बासिन्दाको लागि ल्याएको भनेको
विद्यार्थीहरू कतिलाई भन्थ्यो नि बाँडेर लगेको छ भने दुई चारजना विद्यार्थी पहिले ल्याउनु थियो है, यहीँबाट लगेको भने भन्ला नि त।
विद्यार्थीलाई सोद्धा हुन्छ, विद्यार्थीहरूले
कति यहाँबाट लगेको विद्यार्थी ठाउँबाट त छँदैछ नि।
कति बोरा ल्याएको? कति बोरा ल्याएको? कति बोरा ल्याएको? कति बाँड्यो त्यो डाटा अहिले दिनु पर्यो। हेमराज
जिम्मेवार
तिमी आफैले
एकजनाको घरमा केही रात बाँड्ने चामलहरू छ भनेर सूचना प्राप्त भएर हामी आएको। त्यो हामी अहिले लान्छौँ पनि। त्यो बोरा उसको आफ्नो घरदेखि बाहेक युजका हो भने, किन कसैको घरको त हामी लान सक्दैनौँ होइन, घरदेखि बाहेकको युजको हो भने हामी अहिले तत्काल आफ्नो उसमै राख्छौँ, प्रहरी कार्यालयमा राख्छौँ। र त्यो के उद्देश्यको लागि ल्याएको, उद्देश्य के हो, टार्गेट ग्रुप के हो, उद्देश्य के हो, र यहाँबाट के उद्देश्यको लागि हो, त्यही उद्देश्यको लागि मात्र दिन्छु, अन्यथा उद्देश्यको लागि मात्र दिन्छु। यदि गलत नियतले ल्याएको छ भने त्यसको कानुन अनुसार कारवाही पनि हुन्छ।
हजुरले चाहिँ के भेटाउनु भयो यहाँ कति बोरा चामल रहेछ?
त्यो अब अहिले हुन्छ। हामीले यसले चामलमाथि चामल भएको हुनाले यसले हामी गनेर बकाइदा हामी त्यो एउटा बरामदी नै कतिवटा आउँछ बरामदी जनप्रतिनिधिको रोबरमा हुन्छ।
हातपात पनि भएको छ हजुरमाथि?
मलाई त्यो एकदिन थाहा भएन, तर साथीहरूलाई चाहिँ मिडियाभन्दा
हातपात गर्न खोज्यो,
अरू साथीहरू
हातपात गर्न आएका हुन् होइन।
कुन प्रशासन निकायबाट हातपात भएको थियो कि यो नगरपालिकाका मान्छेहरूबाट हातपात भएको थियो कि स्थानीय बासिन्दाबाट हातपात भएको थियो?
अब स्थानीय हुन् होइन, को हुन् त्यो हामीलाई थाहा भएन।
तर उहाँहरू एकदम चर्केर बोल्नु,
एकदम चर्को स्वरमा बोल्नु।
मैले पनि भर्खरै कल आएर म पनि सम्बन्धित मान्छे विद्यार्थी भएको हुनाले मैले पनि मिडिया मार्फत यथेष्ट कुरा राख्नुपर्छ होइन। मलाई त्यो कुरा थाहा थिएन, तर साथीले भने बमोजिम पुलिस प्रशासन सबभन्दा पहिला त यो चाहिँ घरको भएको कारणले गेटभन्दा पहिला पुलिस प्रशासन पुग्नु पर्थ्यो होइन। सम्बन्धित पुलिस
उहाँले भर्खरै भने होइन, हातपात गर्न
राम्रो हुन्थ्यो जहाँसम्म मलाई लाग्छ।
हातपात गर्नु खोजेको भने होइन, किन बुझ्ने कुरा होइन।
क्वेसन
यहाँ तपाईँले हातपात गर्न आयो भने
उहाँले क्वेसन सोधे, सर क्वेसन सोधे,
हामी
यसलाई चाहिँ समातेर लानै पर्ने हुन्छ, किनकि
क्वेसन
घरमा राख्दैन।
यस्तो पनि हुन्छ,
हात हाल्नु खोजेको हो,
खाएर बसेको छ अरे। ल यस्तो पनि हुन्छ।
यो सामान किन राखेको भन्दा सामान किन राखेको यहाँ तपाईँले स्टोर गरेर खायो भन्नु भने यो सामान चाहिँ अलिकति आउने भयो, 4-5 बोरा 4-5 बोरा भनेर
अस्तिको मिडियामा के सुन्नुमा आयो भनेदेखि विद्यार्थीहरू चाउचाउ खाएर बसिरहेको अवस्था छ होइन?
त्यो बुझ्यौँ, त्यो छ भनेर फोन गरे,
हजुर सर,
हो,
विद्यार्थीहरूले फोन गरे, हामी
त्यही
अनि यहाँ चामल चाहिँ यहाँ
भोकै छौँ, चाउचाउ खायौँ,
एउटा
कोठा कोठामा किन
हामीले खान
कुरा के भन्छ,
राख्ने हो?
पाएनौँ भने हो।
त्यही प्रसङ्ग उठेपछि मात्र यो राजस्वरूप आयो होइन सर। जब हामीले नि सुन्नुहोस् न, हामीले नगरपालिकासँग समन्वय गरेका छौँ सर होइन, तपाईँ पनि सम्बन्धित मान्छे हुनुहुन्छ होला,
त्यो कुराले पो त यो आएको। यहाँ किन आएको त? यहाँ
समन्वय गरेको पेपर हेरौँ न, पेपर हेरौँ, नगरपालिका वडा अध्यक्षसँग
हामीले बुझ्यौँ होइन, पेपर छ सर, यथेष्ट प्रमाण छ। त्यो मात्रै पेपर होइन, नगरपालिकासँग चाहिँ हामी अडियो रेकर्ड, भिडियो रेकर्ड सबै छ मिडिया मार्फत बोलेको हाम्रो सबै अडियो रेकर्डहरू छ सर हामीसँग सर, यथेष्ट प्रमाणहरू छ।
किन आएको त सामान भनेको? यहाँ चाहिँ किन आएको भन्दाखेरि थोरै थोरै सामान आउने हुनाले, राख्ने ठाउँ नहुनाले यो ल्याउने मान्छेहरूले
हजुर सर,
हो, मिडियामा भन्नु पर्यो नि, मिडियामा भन्ने ल्याउनु पर्यो नि तपाईँहरूले।
यहीँ पुगाइदिनाले, ल्याउने मान्छेहरूले यहीँ पुगाइदिने भएकाले
स्टुडेन्टलाई लगाएको छ सर, हामीले तपाईँहरूसँग समन्वय गर्ने कुरा भएन, जो वास्तविक पीडितहरू स्टुडेन्टलाई हामीले प्रोभाइड गराएको छ सर।
यहाँ आएर यहाँ आएर कतिले लगेका छन्, यहाँ आएर धेरै स्टुडेन्टहरूले लगेका छन्, तपाईँ देख्न सक्नुहुन्छ भोलि होइन।
हामी देखिरहेको छौँ,
जो लगेका उनीहरू भन्लान् होइन, कसले यो घरमा यो रुममा आएर होइन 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 मैले भने भोलि
यो कार्यक्रम भने विद्यार्थीसँग समन्वय भएको हो सर होइन, विद्यार्थीसँग समन्वय भएको हुनाले पीडित विद्यार्थीहरूसँग समन्वय गर्ने कुरा रह्यो होइन। एउटा नगरपालिकाले समेत हामी गर्न सक्दैनौँ, जब चाहिँ नगरपालिकाले
आउँछ, जवाब आउँछ सहयोग होइन।
नगरपालिका
यहीँ आएर स्टुडेन्टहरूले यही आएर
जो हामीले प्रश्न राखेका थियौँ नि, त्यो
तपाईँले
लगेका छन्।
प्रश्न तपाईँ राख्दै हुनुहुन्छ क्या आज?
नगरपालिकाले गर्न सक्दैन भने किन भन्नु?
जुन प्रश्न हामीले राखेका थियौँ नि सर, त्यो प्रश्न आज तपाईँ राख्दै हुनुहुन्छ।
नगरपालिका गरिरहेछ, गर्छ। हामी नगरपालिकाबाट कसलाई नगरपालिकालाई भन्नु कसलाई नियमभन्दा तपाईँ नगरपालिकाले गर्न नसक्ने त्यही भएर हामीले गऱ्यो भन्ने।
तपाईँ हामी छैनौँ कानुनमा। तपाईँहरू
वडासँग समन्वय गरेर
कुल भएर बोल्नुहोस्।
हजुर, पुल होइन, यहाँ सुन्नु न।
यो सामान आएको भनेको जो चाउचाउ र चिउरा खाएको तपाईँले भन्नुभयो नि, त्यो दिन पछिदेखि मान्छेहरूले आफैले फोन गरेर आफैले कुरा गरेर आफैले
वडासँग नगरपालिका समेतले चाहिँ हामी यो विद्यार्थीको जिम्मा ठेक्का लाउन सक्दैनौँ भनिसकेपछि हामीले वडासँग समन्वय गरेर राख्नु परेन सर। नगरपालिकाको निर्देशनले चाहिँ विद्यार्थीहरूको हामी ठेक्का लाउन सक्दैनौँ भने चाहिँ वडासँग समन्वय गर्नु आवश्यक भएन जस्तो हामीलाई लाग्छ है।
पहिलो समन्वय गर्न भने पहिलो चाहिँ मापदण्डभित्र छैन विद्यार्थीलाई सहयोग गर्ने किन भन्यो त नगरपालिकाले?
यहीँ आएर हो र यहीँ आएर कति पनिले लगेका छन्, उहाँहरूको नाम पनि छ, नम्बर पनि छ, सबै
तपाईँहरू जुन प्रश्न अहिले उठाएर राख्नु भएको छ नि,
पहिलो चाहिँ
कुरा छ
त्यो प्रश्न योभन्दा अगाडि
तपाईँहरूले अहिले
होइन।
उठाउनु
आएर किन समन्वय भएन
तपाईँहरूले यसरी
पर्ने थियो क्या।
भन्नु त? पहिलो त्यो
थर्काउनु भयो, के के
आज
मापदण्ड विद्यार्थीलाई सहयोग गर्न
गर्नुभयो?
निजी ढङ्गबाट यो भयो
मापदण्डभित्र
हामी पनि स्टुडेन्ट हो, हामी
त्यो भयो भनेर चाहिँ लान्छना
त्यो प्रश्न
पनि विद्यार्थी हो।
लगाउनु त्यति उचित होइन जस्तो लाग्छ मलाई।
तपाईँ पुरै घर चेक गर्नुहोस् त, स्टोर कुन कुन रुममा स्टोर गरेको छ।
हामी त्यो हेमराजको पक्षमा होइन, यहाँहरूले गर्नुभयो त्यो थाहा छैन। हामी त्यो सहयोग लिने विद्यार्थी हो। खास कुरा के भने हामीले हिजोको दिनमा ल फर्म भने हामीलाई सहयोग गर्नुहोस् न, हामीसँग छैन। अब हामी रोल्पा रुकुम बस्ने मान्छे, के अरे पैसा छैन हाम्रो घर परिवारमा, त्यो विद्यार्थीलाई सहयोग गर्ने मापदण्ड नै छैन भने अहिले आएर समन्वय छैन भन्ने। फेरि उसले ल्यायो होइन कि बाबा 4 बोरा 5 बोरा त्यो के अरे तीका मान्छेले ल्याएछन्, के तिनीहरूको गल्ती हो र? व्यक्तिगत मान्छेले ल्याएछन्। यहाँ आएर आजसम्म लग्ने, आज पानी आएर मात्र यो चामल सय रोकिहाल्ला जस्तो लाग्छ मलाई चाहिँ, नत्र भने बिहानसम्म लगेका छन् क्या।
आज पानी आएर मात्र बिहानसम्म लगेका छन्, हिजो रातिसम्म लगेका छन्, हिजो अनेरो साहब
यो तपाईँहरू सम्बन्धित व्यक्तिसँग सोध्नुहोस् न।
हो, सम्बन्धित व्यक्ति नभएर तपाईँहरू किन आउनुभयो त? सम्बन्धित व्यक्ति भएर आउनु पर्थ्यो नि त। सम्बन्धित व्यक्ति भएर नआउने अहिले तपाईँहरू कारण हो भने पाप हो भने त्यसको सजाय हुनुपर्छ, होइन भने पाल्न सक्नु पर्यो नि त स्थानीयले।
ठुला ठुला बारमा छन्, तिनीहरूले पनि यहाँबाट
यदि
हो ती विद्यार्थी नेताहरूले यहाँ आएर सहयोग मागेर धेरै चामलहरू यहाँबाट खाद्यान्न लगेको छ। हामी हाम्रा कार्यकर्ता, हाम्रा सपोर्टरहरूलाई बाँड्छौँ भनेर किन तिनीहरूलाई तिनको ठाउँबाट सहयोग भएन?
तपाईँ यसको समीक्षा हुन्छ, यसको समीक्षा हुन्छ होइन, सुन्नुहोस् न,
किन तिनीहरूलाई नगरपालिकाले सहयोग गरेन? किन सरकारले तिनीहरूलाई सहयोग गरेन? किन यहाँबाट तिनी नेविसङ्घ अन्य सबैका नेताहरू भन्नेहरूले यहाँबाट सहयोग मागेर आफ्नो स्टुडेन्टहरूले, आफ्नो सहयात्रीहरूले किन सहयोग गरे? किन यहाँबाटै माग्छन् तिनीहरू होइन? किन माग्छन् तिनीहरू? किन तपाईँहरूले तिनीहरूलाई सहयोग गर्न दिनु भएन? किन सरकारले गरेन? तपाईँले एक व्यक्तिमाथि त्यसरी हस्तक्षेप गर्ने, यहाँ आएर झोक्रेर बोल्नुभयो, हामीले कस्तो जवाब दिनुभयो? कुरा बुझेर बोल्नु पर्दैन हजुरहरूले।
समीक्षा गेटभन्दा बाहिर पनि गरे भए हुन्थ्यो, सुरक्षाकर्मी एक दुईजना छ तपाईँले आफ्नो तरिकाले आयो भए पनि हुन्थ्यो होइन, समन्वय गर्ने
पुरै भित्र आएर हेर्छन्, यहाँ स्टोर गरेको खाएको भने यिनीहरूले यहाँ थर्काएर बोले हान्न, यहाँ दबाब दिन खोजिरहेको छन्।
यो अवस्थामा इन्टरभ्यू दिन सकिँदैन दाइ होइन, यहाँ एकदम दबाबी अवस्था छ होइन।
हामी पनि विद्यार्थी हो।
सत्यतथ्य कुराहरूको लागि त पछि बरु होइन, पछि
तपाईँ पुरै घर चेक गर्नुहोस् कुन कुन रुममा स्टोर गरेर राखेको छ।
गुनासो आयो कतिले।
लिउँला।
तपाईँहरूलाई हस्तक्षेप भयो हो बोल्नको लागि गर्नको लागि।
तपाईँहरूको नेविसङ्घ अन्य र सबैले पनि हिजो यहीँ आएर सपोर्ट मागेर लगेर जान्छ, हामी दिन्छौँ, हामीहरूले खुवाउँछौँ भने किन
त्यो पछि बोलाउँला, के के बोल्नु छ त्यो।
यहाँ सुन्नुहोस् न, तपाईँहरू सम्बन्धित मान्छेसँग लिनुहोस् न।
तिनीहरूलाई सहयोग गर्नु भएन त तपाईँहरूले? होइन, त्यहाँ नगरपालिका
हेमराज भन्ने सम्बन्धित व्यक्ति के छ कसो छ भन्ने
लिँदैछौँ,
होइन
कुराहरू
लिन्छौँ के लिन्छौँ,
हो, सम्बन्धित व्यक्ति
हुँदैन कि अन्य ठाउँमा पनि
लिन्छौँ,
भएको बेला आउनु पर्थ्यो नि।
लिनुहोस् के, होइन?
लिन्छौँ कि पक्नु नआत्तिनुको, लिन्छौँ, किन नलिने,
हामीले पनि हिजोको दिनमा त्यहाँ फर्म भरेको देखेको,
अनि बोलाएर केही अर्थै छैन भने नि तपाईँ चाहिँ, अनि त्यही त
लिन्छौँ के।
किन दिएन त?
भने नि।